हामीहरू थारूमा बोरा भन्छौँ।
मुझे भजिया बना रहे हो क्या?
उठाऊ झट्टै उठाऊ।
ल्यो मैं यो खाएपछि सर्दी मेटिन्छ साथीहरू। यो
यी हेर्नु, यति लामो लामो बोरा छ। Hi, welcome to my new vlog video guys. आज म पुरै 11 बजेतिर भ्लग स्टार्ट गरिरहेको छु। यी हेर्नु, रियानको बुवा पुरै बजारबाट पनि आइसक्नुभयो। के ल्याउनु भयो हजुर त्यो दिन त? आहा, तरकारी पनि ल्याइदिएछन् साँझको लागि। मलाई त एकदम चिन्ता दूर भयो साँझको तरकारी के पकाउने भनेर। साथीहरू, यति लामो लामो बोरा, यति राम्रो, तै पनि किराले खाएछन् हौ कहीँ कहीँ। यति यी हेर्नु, यति लामो लामो बोरा छ। बोरी भन्छन् कि के भन्छन्, हामीहरू थारूमा बोरा भन्छौँ, नेपालीमा के भन्छन् हौ बोरी? यति ठुलो ठुलो छ। म यो यसलाई दुई पार बनाउने छु। आधी केजी जति होला कि 1 केजी हो? आधी केजी हो यो। हेर्नु, आउने बित्तिकै आफ्नो दोकान मिलाइरहेछन्। म चाहिँ आफ्नो तरकारी हेरिरहेको छु। अब यसलाई म झिल पोलिथिनमा राखिहालौँ गाइज।
पेटीबाट फुट्ने।
कसरी फुट्यो?
दबाएको।
साइकलमा लाउँदा लाउँदा पेटी पनि फुट्यो। अब मलाई टेन्सन छैन, 2 दिन 3 दिनको लागि तरकारी छ, घरमा राखेको फर्सी छ, घेरौला छ, बोरी छ, अनि म आनन्दसित काम गर्न सक्छु, नत्र चिन्ता लागिरहन्छ। अब तरकारी भएपछि जति राति भए पनि पकाउन सकिन्छ। आलु पनि ल्याएछन् गाइज। पुरै सर्दी लागेर कस्तो बोलाइरहेछ नि, आँखा पनि कस्तो सानो सानो देखाइरहेछ नि पुरै। हेर्नु, रियानको बुवा कहाँबाट म मिर्च ल्याएछ नि, यति राम्रो।
चोरेर।
ए येशू क्रिस्टको मान्छे भएर चोर्ने कुरा गर्छन् यार, कस्तो मान्छे हुन्। हेर्नु,
होइन,
साथीले दिएको हो
खुर्सानी रोपेछन्, अनि टेस्ट गर्नलाई लैजाऊ पिरो छ कि नै भनेर टुप्प टुप्प पक्रेर देखाउ न।
खुर्सानी, अहिले देखाउने छु।
समाट्नै आइरहेको छैन।
ल खस्यो। यिनको दोस्त नि साथी खुर्सानी रोपेछन् अनि फल्न लाग्छ, अनि त्यही टिपेर दिएछन्, पिरो छ कि नै भनेर। मेरो बोल चाहिँ कानबाट निस्किरहेछ कि नाकबाट मलाई नै थाहा छैन। पुरै कान पनि यो कान नि झन्नाइरहेछ, यति जोरले सर्दी लागेको छ। यही खुर्सानी खाइहालौँ कि क्या हो का,
खाइहाल, त्यसपछि धुवाँ निस्किन्छ
अनि गरम भइहाल्छु। ल आज पिठो भयो त रोटी अनि सिद्राको चटनी अनि यही खुर्सानीले बनाउने थिएँ, तर पिठो सिद्धिएछ।
किनभने यो खाएपछि सर्दी मेटिन्छ साथीहरू, यो खानु होला।
सायद खासैको पिरो छैन कि क्या हो, भर्खरै फलेको हो यो।
पिरो छैन होला, अब के थाहा भयो, खाएपछि थाहा होला।
म खान्छु के घरतिर लगेर, म खासै खान त सक्दैन, यसको टिप्पा मात्र खाएपछि त मेरो हावा निस्किए जान्छ।
टुप्पो टुप्पो
टुप्पो त भने के भने जरा
नै टिपुन्नी।
अबदेखि त सुन पटाक लागि छ गाइज, सुना सुना सुन सुन लागि।
अब छोरा चाहिँ स्कुलमा, हामी बुढाबुढी घरमा, कहिले दोकानमा कहिले बजार, केही छैन साथीहरू, यस्तै हो जिन्दगी। कहिले मिलन, कहिले बिछोड, कहिले खुसी, कहिले हाँसो, कहिले मासु, कहिले दाल भात, कहिले चटनी।
उता जाऊ, मलाई घुमाउनु लैजाऊ भनेपछि घुमाउँदैनन्।
जाऊ उता, मलाई घुमाउन लैजाऊ।
यहाँ अहिले घुमाउँछु।
सो गाइज, यी हेर्नु, म बुढालाई यतिचोटि भने मलाई घुमाउन लैजाऊ घुमाउन लैजाऊ, लग्दै लग्दैनन्। हेर्नु झन् त खेतमा लागिरहेछन्।
यो दुई दुनु कट्टा के हो दाइ?
गहुँलाई नाप्न गइरहेछौँ।
हाँ, ये अगाडि बोइक लैगिले रहे तो उबरल हो।
अब गहुँ छर्नु पर्नेछ अनि अब अहिले गइरहेछौँ।
ये फेर ये एक कट्टा फटकले रहूं।
हेर्नु बुढा
खोइ त तराजु
खाथिन मन बाई है कैसे जाऊं ना देखी।
गहुँ हेरिरहेछन्। खासै त धेर छैन गाइज, 3 घेरा छ।
खै
यो साल गहुँलाई गहुँ छर्न लाग्छौँ, नत्र लाई तोरी छर्छौँ। यो साल चाहिँ गहुँ। यतिचोटि भन्छु बुढालाई घुमाउन लैजाऊ,
तराजू खोरबा गया
बातै मान्दैनन्।
तराजू
यी हेर्नु गाइज, गहुँलाई यी नाप्न लाग्छन्।
हराइ दे
नाप्ने मान्छेलाई हेरिहाल्नु। ए जिप निकाल निकाल,
गरु बाउ गरु बाउ
पुरै पुरै हेर्नु 2.5 किलोको गहुँ उठाउन सकिरहेछन्। 2.5 किलो उता छ, 2.5 किलो यहाँ, 2.5 किलो पुगेन।
गरु भया
ओहो अलिअलि
जरू नहीं रहे। उठा अब
हल्लुक भयो।
दारे
कसरी नापिरहेछन्।
म बजिया बनिसकेँ।
ले उठा
ले एक
गहुँ 2.5 किलो यति हुन्छ गाइज, यी हेर्नु।
निकाल काटु
या गुस्सा दत
यहाँ करा पर्तिन उहाँ।
अरे ले
यस्तै गरी गर्दै गर्दै गर्छन् कि क्या हो, नाप्नै जान्दैनन्।
ले हुइजाइ।
के में धरो परात में
हेर्नु अझै त हिलिरहेछ। परातमा धराउ ठाउँ गन्जे नै हो, गन्जे बना हमर।
गंजे बा उठा।
यी हिरो सङ्घरी यी हेर्नु साथीहरू,
अब अपने फिर मोरा ब्याह जाए मुड़ी फेंक रहे।
मुझे बजिया बना रहे हो क्या?
उठाओ झट्टै उठाओ,
ल्यो मैं बजिया बनी।
सीधा खड़ा तराजू के साथ में और ऊपर। ओके,
इतना यति गरममा साथीहरू हेर्नु म पङ्खा चलाइरहेको छु।
गरममा त पंखा चलाउँछ, के कोही गर्मीमा चलाउँछ, अरे ठन्डीमा चलाउँछ पंखा
अरे चिसो महिनामा पनि म हावा खान्छु साथीहरू, यति धेरै गर्मी लाग्छ मलाई। म आफ्नो थोब्रा देखाइहाल्नु। यी हेर्नुहोस्, म काले मान्छे त्यही पनि।
है।
यी हेर्नुहोस्, अब रियानको मम्मी जान लाग्छन् घरतिर मल अनि तरकारी राख्न, अनि यो भातसात भाँडाकुँडा राख्न।
मल्लिन।
अनि म चाहिँ दोकानमा साउजी बनेर बसेको छु। तर पनि साथीहरू तपाईँहरूले माया गर्नुहोला, काले भए पनि। हेर्नुहोस् अब जान लाग्छन्। लौ
ओके,
हेर्नुहोस् अहिले मेरो दोकाननिरको भ्यू यस्तो छ साथीहरू। हेर्नुहोस्
तरकारी अनि बोरी अनि के के छ यसमा, आलु छ, बोरी छ अनि भाँडाकुँडा छ गाइज। यसलाई म राख्न गइरहेको छु अनि खाटको कट्टा लिएर आउँछु।
मल लिन अब गहुँ छर्नु पर्यो। एक कट्ठा मात्रै छ साथीहरू, हाम्रो एक कट्ठा मात्रै छ, एक कट्ठा मात्रै छ। त्यहाँमा गहुँ छर्नु पर्यो साथीहरू। त्यसपछि खाने हो रोटी। हामी पनि अब रोटी खाने र ताकत बढाउने हो, त्यस्तो होइन साथीहरू। ल हुन्छ, अब जान लाग्छन्, लेट भइरहेछ। फेरि छोरालाई जानु पर्ने हुन्छ लिनलाई। छोरा भर्खर भर्खर स्कुल जान लाग्छ। यति मन चित्त दुख्छ साथीहरू। ओ नो, छोरा जहिले पनि हामी सँगै हुन्छ नि त, त्यही भएर। लौ त अब जाऊ, बाई बाई।
हेर्नु गाइज, यतातिर सबै सुन छ। म अब घरतिर पुगिसकेको छु। हेर्नु घरमा ताला लागेछ। अनि यता पनि हेर्नु, घरमा ताला खोलेर गाइज म यताबाट खाट लग्छु। हेर्नु यहीँ छ खाट गाइज। यी हेर्नु मेरो भरुवा रेडी भो, मतलब मेरो साइकलमा सामान बाँधेर म रेडी गरेको छु। अब जानेछु दोकानतिर। भान्साको ढोका लगाइदिउँ। हेर्नु मेरो तरकारी। उफू गाइज, पुरै साइकल चलाएर दुई चक्कर लगाएर पुरै गर्मीले हेर्नु, यताको मान्छे त ओङ्घाइरहेछन्।
वा, निन्द्रा लाग्यो।
ल ल ल ल, साइकल पनि खोज्यो। ल जाउँ तै राख्न, म उतार्छु के। र्यान छोरोको लागि बाटैमा खानेकुरा माग्छ भनेर पैसा वैसा लिएर आएको छु घरबाटै। अहिले जानुपर्छ लिन। आज त 2, 2:15 2:30 बजीतिर नै गइहाल्छु। उता रोइहाल्छ छोरा, धेरै रुन्छ।
घाम।
तेल पेराइगेलु तो गट्टामा रुवाके आइगेलु तेल तो कट्टा त तेलै किलो। बहुत ढेर दिन बाद गेल रहूँ। दसैँ मान के हो झगरपुर।
हटाउनु न बीच पकड़ के।
छोरो उहाँ भागो, उहाँ ज्यादा पाओ, उहाँ आयो। गाइजमा खाद मल ल्याएर
आइगिनु।
आइगिनु नै भन्छन्, नेपाली बोल्नुपर्छ।
आइसक्यौँ।
आइसकेछु र श्रीमानको यो कुन हात हो?
यो लेफ्ट हो, यो राइट हो।
लेफ्ट हातको यस के भन्छन् हो? लेफ्ट ह्यान्ड निर बसेर यिनकोमा लेफ्ट ह्यान्ड अनि या नाक डगर बोलाइ त चुट्टी छैन बोल्छु नि उसले। का करना
अब गहुँ छर्नको लागि तयारी गरिरहेछौँ साथीहरू। त्यही भएर मल पनि ल्यायौँ, खाद पनि ल्याएँ, गहुँ पनि मैले जोखिसकेँ, तौलिसकेँ।
छी हट्टा करिया। कोई बात नहीं, कोई बात नहीं, सॉरी सॉरी।
वाक्य।
कार्टुन झट्टे बोलो।
हुन्छ साथीहरू, आज के भिडियो कैसिन कैसिन लागता कमेन्ट कमेन्ट सब्सक्राइब सब्सक्राइब जरुर करहो, मतलब गर्नुहोला साथीहरू। किनभने अब दीपावली पनि तपाईहरूले मानिसक्नुभयो, दसैँ पनि मानिसक्नुभयो, छठ पर्व पनि मानिसक्नुभयो। अब सबै तिहार पर्व मानेर सब्सक्राइब गर्न भुल्नुभएछ तपाईहरूले। त्यही भएर अब सब्सक्राइब गरिदिनु होला। अब मिल्नेछौँ त्यही माघी मेलामा।
माघी मेलामा मिलबो सीधा।
यो मेरो एउटा कुरा हो। अब म जुन भिडियोमा पनि यही भन्छु भनेर भन्दैन, मजाक गर्न पनि पाइन्छ, प्र्याङ्क गर्न पनि पाइन्छ। तपाईहरूलाई हाम्रो प्र्याङ्क भिडियो हेर्नुभएको छ कि नै, गएर हेर्नुहोला टुई पछाडि पछाडि। हुन्छ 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 हुन्छ।
जय मसी।
जय मसी, मिल्नेछौँ नेक्स्ट भिडियोमा।
Okay,
Tata,
bye bye.
Bye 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 bye.